योगी नरहरिनाथ ज्यूको 112औं प्राकट्यदिवसको समयमा, अवसरमा र यस आजको यो आध्यात्मिक सभामा उपस्थित सभासदज्यूहरू र विद्वान विदुषीमा ओम नमः आदेश सबैमा आदेश छ। कल्याण गर्नु, विश्वको शान्ति गर्नु, अशान्ति गर्नु भन्ने हाम्रो धर्ममा छैन। हाम्रो धर्ममा विश्वको कल्याण गर्नु भन्ने छ। सबैको चराचर जगतको कल्याण कसरी हुन्छ त्यो कल्याण गर्ने धर्म नै हाम्रो धर्म। हामी विश्वमा, विश्व परिवारमा फैलिएर बसेका हामी मानव, वसुधैव कुटुम्बकम भन्ने मानव, हामी सानो एउटा परिवारबाट कुटुम्बित हुँदै टोल छेउ, गाउँ, ग्राम अनि जिल्ला अञ्चल हुँदै राष्ट्रमा कुटुम्बित हुँदै विश्व ब्रह्माण्ड मतलब कुटुम्बित हुने मतलब शिक्षा दिन्छ हाम्रो शिक्षाले। विश्व मानव सभ्यताका व्याख्याकार योगी नरहरिनाथ ज्यू, उहाँले हाम्रो मतलब शिव सभ्यता जति पनि हामी मतलब इसाई, मुसलमान, बुद्ध जेसुकै भने पनि विश्वमा रहने सबै के हो, एक मानव परिवार हो। त्यो मानव परिवार कहाँबाट सुरु भयो? शिवबाट। शिवको छोटो अर्थ हो कल्याण गर्नु, अकल्याण गर्नु भन्ने छैन। शिवले कल्याण गर्नु भनेछ, सबैको कल्याण गर्नु। हामीले शिव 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 जप्ने गर्छौँ, ओम नमः शिवाय जप्ने गर्छौँ। त्यो मतलब कल्याण, मैले पनि अरूको कल्याण गर्न सकौँ, त तपाईँले पनि त्यो जप्दै रहँदाखेरि तपाईँले पनि अरूको कल्याण गर्ने कामना गरिरहनु भएको छ, प्रार्थना गरिरहनु भएको छ। त्यो सभ्यताका हामी र त्यही सभ्यताबाट हामी फैलिँदै फैलिँदै मतलब पातालसम्म पुगेका हामीहरू। त ती कल्याणकारी कुराहरूलाई बिर्सेर हामीहरू अकल्याणकारी कामको मात्रै धेरै भौतिक संरचनाको मात्रै हामी विकासमा लाग्यौँ। अध्यात्ममय हाम्रो जबसम्म हाम्रो शिक्षा यो राष्ट्रमा मात्रै होइन, विश्वमा जबसम्म पढ्ने पढाउने गरिँदैन, मतलब यो जहिले अब यस्तो प्रकारको अराजकता जहाँ फैलिराखेको छ त्यो के हो? शिक्षा। सबभन्दा ठुलो शिक्षा समाजमा शिक्षा हुनु आवश्यकता। जबसम्म शिक्षा त्यो हामीले मानवले पाउने शिक्षा पाइँदैन, शुद्धोसी बुद्धोसी निरञ्जनोसी संसार माया परिवर्जितोसी संसार स्वप्नम तेज मोह निद्रा मदालसा वाक्य मुवाचम भन्ने शिक्षा हाम्रो गर्भावस्थादेखि जबसम्म हामीलाई प्राप्त हुँदैन तबसम्म यो अराजकता फैलिरहन्छ। त्यसैले योगीजीले एक ठाउँ के लेख्नु भएको छ भने बमलाई ओमले पानी पानी गराउँछ भने अनि त्यसको व्याख्या केही वर्णन केही पनि गर्नुभएको छैन। यति हो उहाँको शब्द, दुईवटा शब्द छ। त्यो कुरा हामीले जान्नु पर्यो। के क्षमता छ? बमलाई ओमले पानी पानी गराउने क्षमता छ? छ। तर त्यो प्रकारको शिक्षा हुनु पर्यो। त्यो प्रकारको शिक्षा नभएका लडाइँ कहाँ हुन्छ, झगडा कहाँ हुन्छ भन्दा जहाँ ज्ञान छैन त्यो अज्ञानमा झगडा हुने हो। किनकि हामीले बुझ्दछौँ यो मतलब यहाँ यस्तो छ, यहाँ यस्तो छ, यो ज्ञान भएपछि सबै प्रकाशित भएपछि देख्ने क्षमता भइसकेपछि, जगतलाई हेर्ने क्षमता भइसकेपछि त्यो यो त यस्तो रहेछ, जुन चिज हामीले प्राप्त गरेनौँ त्यही चिजलाई हामीले खोजी गर्ने, त्यो पाए कस्तो, ऊ पाए कस्तो, फलाना पाए कस्तो आदि कुराको खोजी गर्दै हामी मतलब रकेट बनाउने सम्ममा पुग्यौँ। तर जीवन सफल हाम्रो जब हो हामीले आफूले आफूलाई जान्यौँ। रकेट बनाएर मात्रै जीवन सफल छैन। हामीले आफूले आफूलाई जसले जान्यो त्यो रकेट बनाउनु बराबर त्योभन्दा लाखौँ गुणा ठुलो कुरा जानिएको हुन्छ। त्यही जान्नको लागि त्यही चिज हुनुपर्छ भनेर योगीले विश्व शान्ति विश्व कल्याण कसरी हुन्छ भन्ने कुराको हामीलाई दर्शाएर जानुभयो, उहाँले गरेर जानुभयो, आफैले गराएर देखाएर जानुभयो। कम्युनिजम भन्छन्, योगीजीको बराबर कम्युनिजम संसारमा पाउँदैन। किनभने हामीले देखेको भोगेको आजीवन हामी मतलब योगीजीको साथमा रहेको। उहाँले एक चम्मच औषधि उहाँलाई दिएपछि यतिजना जतिजना बसिएको छ उहाँलाई त्यतिजनालाई बाँडेर नबाँटीसम्म उहाँले खानुहुन्थ्यो। दुध खान ल्याइदियो, जतिजना हामी यहाँ बसेको छौँ ल्या चम्मच ल्या पात लिएर आइज, अनि त्यो सबलाई अमृत बाँडेपछि उहाँलाई शान्ति हुन्थ्यो, अन्यथा शान्ति हुन्थेन। भन्छन् 2-4 करोडको गाडी चढेर हिँड्छन्, त्यो बेलामा कहाँ यातायात थियो, कहाँ सञ्चार माध्यम थियो। त्यो नभएको बेलामा पनि कर्म गरेपछि एकजना योगीले कति कर्म गर्न सक्दो रहेछ भन्ने उदाहरण त हाम्रो अगाडि छ। सानो पुस्तकालय छ जहाँ योगीले जीवनभरि गरेको कर्मको एउटा बाल बराबर मात्रै उहाँ त्यो पुस्तकालयमा सामग्री बचेको छ। अन्यथा त यो पछि खुला गरेको यो एउटा कोठा थियो, यहाँ पुस्तकालय थियो, त्यो कोठामा पुस्तकालय थियो, यता अर्को कोठा थियो, यसमा पुस्तक थिए। त्यो सबै लिएर यहाँ अगाडि जलाइएको सबै पुरै सामग्री, उहाँले जति पनि सामग्री सङ्कलन गर्नुभयो, उहाँको आफ्ना हस्तलिखित मात्रै होइन, त्यो पुराना प्रतिलिपिहरू, पुरातात्विक चिजहरू, ऐतिहासिक चिजहरू यहाँ जलाइयो, स्वाहा गरियो, खरानी बनाइयो, धुवाँ उडाइयो। जसले सिंहदरबार बचाउन सक्दैन, जसले राष्ट्रपति भवन बचाउन सक्दैन, जसले सर्वोच्च न्यायालय बचाउन सक्दैन, आफैले सभा गर्ने सभा भवन बचाउन सक्दैन, जलाउने मान्छेले यो राष्ट्रमा राज्य गरिराखेको छ, शासन गरिराखेको छ। हाम्रो शिक्षा त्यो होइन, कसैको नष्ट गर्नु, अनिष्ट गर्नु भन्ने हाम्रो शिक्षा छैन। त्यो पनि हाम्रो सम्पत्ति हो, हामी सबैको मेहनत हो, हाम्रो सबैको पसिना परेको सम्पत्ति छ, त्यसमा राष्ट्रको सम्पत्ति छ, राष्ट्रलाई शिर उच्च गराउने सम्पत्ति। पहिला त्यस्ता बुद्धिजीवीहरू थिए, महाभोटसम्म हाम्रा झन्डा थिए, गोर्खा सैनिक कोटमा, कटकमा, कैलाशका कोटमा, गङ्गाका तटमा, हिमाल मुकुटमा, राष्ट्र ध्वजा भोटमा। त्यो झन्डा कहाँ हरायो, कहाँ गयो? त्यो शिक्षा नभएका कारणले, अशिक्षा भएका कारणले हाम्रा हराउँदैछन्। मेटाउनु पर्छ, झन्डा हराउनु पर्छ, गाई मेटाउनु पर्छ भन्ने शिक्षा, गाईबाट के पाउनुपर्छ भन्ने शिक्षा छैन। गाईले यो सब मानव परिवारलाई, चराचर जगतलाई बचाउने शिक्षा छैन यहाँ। यदि गाईको गौत मात्रै खाने हाम्रो अभ्यास सबैले गर्यो भने यो अस्पताल सहरीकरण भएका अस्पताल स्वाहा, केही पनि चाहिँदैन, आवश्यकतै पर्दैन। गाईको गौत मात्रै खानु। अहिले भर्खर अब अमेरिकाले गाईको गौतबाट क्यान्सरको औषधि बनाएर पठाउँदैछ। हामीले 10,000 रुपियाँ कति हालेर खानुपर्छ, त्यसलाई चाहिँ काटेर खानुपर्छ, मासु खानुपर्छ भन्ने यो राक्षसी शासन। त्यस कारणले शिक्षा सबभन्दा ठुलो कुरा शिक्षा। त्यही शिक्षाको लागि उहाँ लड्नुभयो, बोल्नुभयो। बोल्दाखेरि उहाँलाई केन्द्रीय कारागारमा राखियो मार्नको लागि। अनेक जुक्ति गरियो मार्नको लागि। यति आसन मात्रै छोडेर सबै चिसो गरेर बिजुली लगाएर राखियो। मार्न भनेर डाक्टर गए। योगीलाई मर्न डर छैन, अहिले मरे पनि डर छैन, 1000 वर्षपछि मरे पनि डर छैन योगीलाई। र कोठामा लुकेर मार्न पाइँदैन। योगीले गल्ती गरेको कुरा सबैले थाहा पाउनुपर्छ, अधिराज्यभरि सबैले, चराचर जगतले थाहा पाउनुपर्छ। र योगीले जस्तो गल्ती अरूले गर्दैन। टुँडिखेलमा लैजाने, झुन्ड्याउने कि मार्ने कि फाँसी दिने कि गोली हान्ने कि के गर्ने गर भनेर डाक्टरलाई फर्काएका कुराहरू छन्। शिक्षाको लागि लडेको हुनाले असंयम शिक्षा, संयमताका शिक्षा छैन। जति पाउँछ आफैले लुटेर खाऊ, आफ्नो मात्रै पेट भर भन्ने शिक्षाले यो शिक्षा हुँदैन। यो राष्ट्रको लागि अफाप छ। यो वातावरण अनुसारको, यहाँ हिमाली वातावरण अनुसारको शिक्षा छैन, यो शिक्षा अफाप छ। यसलाई यो यसरी चाहिँ हाम्रो वातावरण अनुसार, हाम्रो हिमाली वातावरण अनुसारको हामीलाई चाहिने शिक्षा हुनुपर्छ। जो अहिले चाहिँ सबै चिरा चिरा सब हाम्रा शरीरमा 72 करोड नाडी हुन्छन्, त्यस्तै 72 करोड टुक्रा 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 छिया छिया परेको राष्ट्र बनाएको छ। अहिलेका शासकहरूले सब छिया छिया पारेका छन्। त्यो छिया छिया नपरोस् भन्नका लागि योगीले कराउनु भयो, चिल्ल्याउनु भयो, भिक्षा माग्नु भयो, शासकलाई खबरदारी गर्नुभयो। जबसम्म योगी थियो तबसम्म धर्म निरपेक्षता थिएन। यो परिभाषा लगाउनु भयो, सम्झाउनु भयो, हाँक लगाउनु भयो। भन्छन् योगीले राजनीति गरे। जसलाई ज्ञान छ त्यही मान्छेले मतलब ज्ञान दिनुपर्छ। ज्ञान नभएकोले के ज्ञान दिने? हामीले ज्ञान छैन, हामीले के ज्ञान दिन सक्छ? अनि योगीले राष्ट्रको लागि ज्ञान दिँदाखेरि, राष्ट्रको शिर उच्च गर्ने कुरा भन्दाखेरि राजनीति गर्यो भन्छ। राजनीतिका परिभाषा नजान्ने राक्षसीहरूले शासन गर्ने, राक्षसीहरूले शासन गरेको। राजनीति भनेको धर्मनीति। राज सबभन्दा ठुलो, त्यहाँभन्दा माथि जाने ठाउँ छैन। त्यो के हो? धर्म। धर्म नीति अनुसार शासन गर, सबैलाई सुव्यवस्था गर, सबैलाई राम्रो हुन्छ भन्ने। हाम्रो काम हो कल्याण गर्ने। अकल्याण गर्ने हाम्रो शिक्षा नै छैन। त्यसो भएको हुनाले उहाँको यो प्राकट्य दिवसको समयमा यहाँहरू उपस्थित भइदिनु भयो, आउनुभयो, शोभा बढाइदिनु भयो। यहाँहरूप्रति धेरै धेरै कृतज्ञ छ। म त यो के युट्युब स्युट्युब फेसबुक केही पनि जान्दैन। हाम्रा साथीभाइहरूले अहिले यो सञ्चार माध्यमको त्यसै माध्यमबाट जे जति मतलब यहाँ आइपुग्नु भयो। हाम्रो आचार्य कोटिहोमका आचार्यज्यूलाई पनि मैले बोलाएको होइन, गोविन्दजीलाई पनि मैले बोलाएको होइन, र उहाँहरू आउनुभयो, गुरुले पठाउनु भयो, यहाँहरू आउनुभयो, उपस्थित हुनुभयो। मैले त्यो कसैलाई बोलाउने उ गर्ने मेरो होस पनि छैन, ज्ञान पनि छैन, केही पनि छैन। यहाँ समयमा उपस्थित भएर यो हाम्रो जुन गुरुको विचार छ त्यो विचारलाई आदान प्रदान भएर सबैमा पुगोस्, सबैमा होस् र हामी कल्याणकारी हौँ र कल्याणकारी बनौँ। कल्याणकारीका गुरुका शिक्षा दीक्षाले जसरी यो राष्ट्र सुरक्षित पनि हुनुपर्छ, हाम्रो कल्याण पनि हुनुपर्छ। त्यसैको लागि हामीले एउटा कोटिहोम हुँदैछ। वैशाख 83 को वैशाख 18 गते बुद्ध जयन्ती, गोरख जयन्ती, चण्डी जयन्ती एउटै दिनमा पर्छ। त्यो मुहूर्तलाई छोपेर यो पनि गुरुको आदेश अनुसार, उहाँले भने अनुसार नै यो कोटिहोमको सुरुवात गर्ने, कोटिहोम गर्ने। र यो कोटिहोममा यहाँ ओम सृष्टि स्वस्ति गौ श्री शिवौ वेदा हाम्रो यो सांकेतिक गुरुले लेख्ने गरेको र त्यसको संक्षिप्त यसमा अर्थ छ। अनि गौ भनेको के हो, श्री भनेको के हो, ओम भनेको के हो, वेद भनेको के हो, शिव भनेको के हो, शिव भनेको के हो भनेर यसमा छोटो छोटो चाहिँ शब्द परिचय योगीजीबाटै दिएको छ। र यसैलाई आधार मानेर हामीले यहाँहरूलाई यो कोटिहोमको प्रचारको लागि, यसको लागि हामीले यो पर्चा छपाएका छौँ। र यो कसैले पनि हेला गर्ने मान्छेले यसलाई फाल्ने, मैले त बुझेन यो अक्षर के लेख्या के लेख्या भन्नेले यो लिनु हुँदैन। यो यसलाई श्रद्धापूर्वक सबैले यसको अभ्यास गरेमा हाम्रो घर परिवारमा, टोल छिमेकमा हामीले एउटा यस्तो आफ्नो घरमा टाँसेर राखेपछि भित्र बाहिर गर्दाखेरि यसको अध्ययन गरेर के रहेछ, आज बुझेन, भोलि बुझेन, पर्सि बुझेन, बुझिएला। अनि बुझिएपछि यस्तो रहेछ, हाम्रो स्वस्ति शान्ति भनेको यस्तो रहेछ, ओम वेदमा ओम स्वस्ति शान्ति भनेको यो रहेछ भन्ने ज्ञान होस्। एउटा प्रसङ्ग। दोस्रो प्रसङ्ग, ब्राह्मणहरूद्वारा स्वस्ति शान्ति गराइन्छ र स्वस्ति शान्ति गराएपछि ग्रहको दान कानचिरेको जोगीलाई दिनु भन्छ। किन ब्राह्मणहरूले त्यो ग्रहको दान पचाउन नसक्ने भएको हुनाले होला। त्यसकारणले सबैको नवग्रह शान्ति होस् भनेर हामीले गरिने यो कोटिहोम हो। र त्यो गर्नको लागि हाम्रो घर घरमा, प्रत्येक घरमा यो ओमको झन्डा फरफराउनु पर्यो, ओमको झन्डा पनि फरफराउनु। अनि यो पनि सबैलाई ज्ञान हुनु, किनकि गोरखनाथ भनेको विश्व शासन व्यवस्थाका देवता र नवग्रहका पनि देवता गोरखनाथ हुन्। चन्द्र, सूर्य, तारा, ग्रह, नक्षत्रका देवताको हुन् गोरखनाथ हुन्। त्यसको छोटो परिचय बाहिर त्यहाँ गोरखनाथ मन्दिरको सामुन्नेमा लेखेको छ। चन्द्रार्क द्रोण चिदम्बर लोकेश कंचारिभि काली भैरव सिन्धु रास्य हनुमत कुलै परिवारितम वन्दे तं नवनाथ सिद्ध सहितम मेघामलासनम माला पुस्तक शूल दिन्दिमधरम गोरक्ष मृत्युञ्जयम। चन्द्र, सूर्य, तारा, ग्रह, नक्षत्र आदि गणेश आदिबाट परिवारित भएको गोरखनाथ र उहाँबाट सेवा गरिएका गोरखनाथ। र त्यही गोरखनाथको बीज मन्त्र भन्छन्, महामन्त्र भनिन्छ। त्यो मन्त्रद्वारा गरिने यो कोटिहोम हो र सबैको कल्याण होस्, व्यक्ति व्यक्तिको चराचर जगतको कल्याण होस् भनेर गुरु महाराजद्वारा सावित्री गायत्री मन्त्रद्वारा कोटिहोम गर्नुभयो भने हामीले यो गुरुद्वारा नै मतलब निर्देशित यो गोरखनाथ बीज मन्त्रद्वारा गरिने कोटिहोम हो।